गुड मर्निङ हो सेवा, नमस्ते, नमस्कार, welcome back to my YouTube channel again and तर भक होप हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। मैले भिडियो सुरु गरिसकेको छु। अनि आज चाहिँ झोला सोला बोकेर कहाँ हिँडेको भन्नुहुन्छ होला, हामी जङ्गल जाँदैछौँ।
कहाँ हिँडेको भन्नु
जङ्गल चाहिँ सधैँ चाहिँ दाउरा पत्कर लिन जानु गयौँ अनि आज चाहिँ हामी चाहिँ झोला बोकेर जाँदैछौँ।
हेर्न यो मकै
झोला बोकेर जाँदैछौँ। झोला बोकेर चाहिँ जङ्गल चाहिँ किन जानु गएको त भन्नुहुन्छ होला। हामी चाहिँ आज च्याउ खोज्न गएको, मसरुम, लोकल मसरुम जाँदैछौँ। तर झोला यहाँ हेर्नु न, यत्रो झोला बोकिरहेको छु। भरे यसमा एकभरि मसरुम झार्नु भने चाहिँ आन्टीले यत्रो बोकिराख्नु भएको छ झोला।
मेरो त
अनि ऊ आन्टीको त्यत्रो, अनि मेरो चाहिँ देख्न सक्नुहुन्छ यहाँ यत्रो छ। अनि अगाडि पनि दुईजना हुनुहुन्छ, अरू पनि आउँदै हुनुहुन्छ। हामी आज 7-8 जना, 6-7 जना भएर चाहिँ जाँदैछौँ।
पछाडि दुइटा रामे मकै यत्रो थियो,
माथि माथि निस्केर पर्खिनुपर्छ अरूलाई, दुईजना चाहिँ अगाडि गइसक्नु भएको छ, अरूलाई पर्खिनुपर्छ। हामी चाहिँ 6-7 जना भएर जाँदैछौँ आज चाहिँ। हेरौँ लोकल मसरुमकै चाहिँ कति झार्छौँ। खास चाहिँ झार्न चाहिँ झारिँदैन होला, तर रमाइलो हुन्छ क्या धेरैजना जङ्गल जानु। मसरुम चाहिँ आज भेटिँदैन होला, किनभने आजको मौसम भन्नुहुन्छ भने पानी, अहिलेसम्म पानी आएको थियो, अहिले पनि पानी छिट्याउँदैछ। त्यही नै हामी हिँड्यो, पत्याइएन मौसमलाई, सो हामी हिँड्यौँ। भरे पानीले कति कुट्छ, जुकाले कति खान्छ जङ्गलमा होला।
देखाउँला।
अनि झोला सोला बोकेर, यहाँ झोलामा चाहिँ खाजासाजा पनि छ, खाजासाजा बोकेर चाहिँ हामी जाँदैछौँ। मसरुम चाहिँ हेरौँ कति झारिन्छ भरे देखाउने नै छु, कति भेटिन्छ। धेरैजना छौँ, रमाइलो हुनेवाला छ आज भने। हामी जङ्गल जाँदैछौँ। पोहोर पनि मैले भिडियो बनाएको थिएँ सिजन बेला, मसरुम टिप्नु गएको थियौँ हामी।
तर पिकनिक जानै गाह्रो थियो कालोमा।
यसपालि पनि जाँदैछौँ, सिजन हो नि त अहिले। यसरी देखिरहेको छ। अनि यो पानी आएकोले सबै हरियो फर्किसकेको छ, वन जङ्गलहरू पनि पालुवा फेरिसक्यो, रुख
पानीले कुट्छ के त?
बिरुवाहरूले पनि पालुवा फेरिसकेको छ। मैले चाहिँ फेर्न सकिनँ, तर रुख बिरुवाहरू सबैले फेरिसक्यो। यस्तो छ है हाम्रो दिक्तेल बजार, त्यसरी देखिरहेको छ। हामी चाहिँ नजिकै छौँ, यस्तो मजाले देखिरहेको छ। पानी आएर रहेको नि त, त्यही भएर खुल्ला भइरहेको छ।
दसैँ लुगा हिँडेको हामी। हुन्छ मलाई चाहिँ।
यत्रो यत्रो झोला बोकेर हिँडिरहेको छ। यहाँ बुढी मान्छेको झोला छ यहाँ। यो चाहिँ अब गइसक्यो यसको उ, तर अहिले यहाँ के छ रहेछ हेरौँ।
आइया यहाँ के त कानमा किर्ना रहेछ,
अर्काको झोला
यहाँ नि यत्रो किर्न,
यहाँ जाँड रहेछ, जाँड वासिम, आहा वासिम रहेछ यहाँ।
यहाँ हेर त,
यो कहाँ हिँडेको हो यो?
यो कालिस मार्नु, एउटा कालिस माऱ्यो भने हुन्छ।
कालेज।
वर्षा चाहिँ गयो नि।
यस्तो छ है, सबै खुलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ आज च्याउ टिप्ने मान्छे चाहिँ, आज च्याउ चाहिँ कति झर्छ थाहा छैन, देखाएको छु।
यहाँबाट उता दिक्तेल बजार देखाइदेऊ।
काकी आज च्याउ टिप्नु हिँड्नु भएको वासिम बोकेर?
हजुर
उहाँ चाहिँ मेरो काकी, यता सबैजना काकी काकी हो है, खास काकी काकी काकी।
हजुर आउनुहोस् हाम्रो सोना मामा
मेरो भिडियो हजुर छ। यो जुन हाम्रो देखेको, हाम्रो यो देखेको घर, यो चाहिँ तिनवटा चारवटा ऊ चाहिँ के अरे हाम्रो घरहरू हो।
ऊ बसेको जस्तै देखिन्छ। यतापट्टिको एउटा रुख काट्नु पर्ने छ भन्।
हाम्रो घर यहाँनिर छ। अनि दिक्तेल बजार त देखिहाल्नुभयो, यहाँनिर छ है हाम्रो घर चाहिँ।
ठुली नाना आउँदै हुनुहुन्छ, नकराउ। स्वागत गरेको, welcome welcome भन्छ।
तिम्रो नाना हो, नाना भान्जी हो तिम्रो। ग्रुपहरू यतिजना छौँ हामी, जाँदैछौँ च्याउ टिप्न। र च्याउ चाहिँ कति झर्ने हो थाहा छैन। खाजा चाहिँ यहीँदेखि खानु सुरु गरिसक्यौँ हामीले, किनभने घरमा भर्खर भात खाएर आएको, अलिकति चढेको, भोक लाग्यो। यहाँ खानु थालिसक्नु भयो यी
त्यत्रोजनालाई भात बाह्यो भने राख्छ होला त।
मान्छे च्याउ टिप्नु हिँडेको। आमा हाम्रो बुढी मान्छे हेर्नु न, पछाडि बोकेर आउँदै हुनुहुन्छ बिचरा,
हजुर झोला
झोला झोला बोकेर,
पुरानो झोला क्या, तलको झोला।
पुरानो झोला बोकेर, यी
हजुर 1000 रुपियाँ गऱ्यो त्यत्रोलाई। माथिहरू ज्वाइँहरू।
पुरानो झोला बोकेर। गाह्रो हुने भयो, गाह्रो हुने भयो। उकालो पानी आउँछ जस्तो छ, जङ्गल नपुगी पानी आउँछ होला। जुका कति लाग्ने भएछ, उकालो लाग्दैछ होइन कान्छी? के खाएको तिमीले?
गाउँ यस्तै गाउँ र भटमा।
गहुँ भटमास अर्ग्यानिक।
अर्ग्यानिक खानेकुरा बोकेर खाँदै खाँदै अर्ग्यानिक मसरुम खोज्न हामी जाँदैछौँ।
अर्ग्यानिक नै खोज्नुहुन्छ भने
जङ्गल फाइनली पसिसक्यो। अब चाहिँ हेरौँ, जङ्गल पसिसकेको छौँ। आज भिडियो पनि कालो कालो आउँछ किनभने मौसमै त्यस्तो छ। हो यो एउटा यस्तो बाटो हामी चाहिँ निस्किँदैछौँ जङ्गल। बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यो बाटो हो कि के हो, गाडी हो, कता गाडी। यहाँ चाहिँ हेर्नुहोस्, हामी चाहिँ यस्तो बोकेर आइसकेको छौँ।
म हाम्रो टिपेको
अब चाहिँ यहाँ बिसाउने ठाउँमा आएर चाहिँ टक्कसँग चाहिँ अब जारसार खानुपर्ने हुन्छ। यो चाहिँ मही होइन, यो चाहिँ डल्ले भैँसीको, यो चाहिँ ठुलो भैँसीको मही हो।
हाम्रो नाइमा कहाँ आज बिहानभरि मै बाँच्ने थियो।
यो चाहिँ डल्ले भैँसीको। यतातिर
यो मेरोमा ल्याइदियो होला अनि कान्छी
यो 4 थुने, यो 100 थुने।
खोइ आडु, आडु कसकोबाट चोरेर हिँड्नु भएको अरे?
नानाको पनि पुऱ्यायो होला। यो तिमीहरूको यो चाहिँ
ए हो, मेरोबाट आडु चोरेर हिँडाएर यहाँ खाँदै हुनुहुन्छ।
यो चाहिँ फेरि काकीले काकीकै टिपेको नि, मैले तिनजना मात्रै टिपेको।
ए यहाँ पनि रहेछ डल्ले भैँसीको।
तल अघि एकजना दिएको, एकजना नातिनीले एकजना मैले खाएको।
ए
प्योर डल्ले भैँसी हो नि फेरि यो।
थाल्नु पऱ्यो।
प्लास्टिक यहाँ च्याउ टिप्नलाई हतार भइसक्यो म चाहिँ कस्तो।
आया पाखामा जो कोहीले पुग्ने जङ्गल ओ प्लास्टिक भएर राम राम रातिदेखि फोन गरेको गरेको पानी आइरहेको छ, पानी आइरहेको हुन्छ।
मैले होइन ल भात खान्छ भने त ठिक भएको हिँडेको अब भन्थ्यो।
हामी चाहिँ यतातिर आन्टीलाई चाहिँ हतार भइसक्यो अरे च्याउ टिप्नलाई चाहिँ।
पानी आइरहन्छ बिस्तारै गरेर मात्रै जानुपर्छ भन्थ्यो।
च्याउ चाहिँ पाउँछ कि पाउँदैन थाहा छैन, तर हतार भइसक्यो।
पानी आइरहन्छ भन्छ, आउँदैन आउँदैन भन्छ, रुखा कालो भइरहन्छ भन्छ, हिँडेको भन्छ।
हेर्नु न, प्लास्टिक सास्टिक रेडी गरेर बसिराख्नु भएको छ। भइसकेको छौँ। यहाँ नानाहरू पनि आइपुग्नु भयो। अहिले चाहिँ हामी च्याउ चाहिँ आज कति झर्छ त्यो रमाइलो हुनेवाला छ।
गर्ने कतिजना छ मान्छे चाहिँ?
हेर्नु न, 2 4 6 8 जना रहेछौँ।
म पछाडि गरिस् के?
गरेको 8 जना रहेछौँ, कुकुरसँग 9 जना हामी। हेर्नुहोस्, हामी लागिसक्यौँ, पानी आउँदैछ।
म त अलिक जा को अरू टिप्नु जान्ने त्यसको पछि पछि गर्ने हो।
पपीसँग हामी 9 जना छौँ। आज हेरौँ, 1 केजी झाऱ्यो भने धन्य हुन्थ्यो, म त 1 केजी भए पनि हुन्थ्यो।
ए हुँदैबाट बसेको भए हुन्थ्यो त।
हेर्नु है, गाह्रो छ है। राम राम। यहाँ च्याउ मैले भनेको छु, भरिभरि हेरौँ भरे कति भरि हुने रहेछ।
भरि अरे पोहोर त म त मन्जिँदा थिएँ र यति यति झारेको थिएँ। पपिला त रुख चढ्थ्यो, सँगै त चढ्दै त रुख।
जङ्गल चाहिँ यस्तो छ। म त के को चढ्नु,
माथि तिमी
जुक्का अघि नै भेटिसकेको थिएँ मैले चाहिँ खास।
बोल्नु पनि चढ्दैन नि होला।
जुक्का कति भेटिने आज, यस्तो छ।
चढ्ने त म सक्दिनँ। खेतमा बसेर हेऱ्यो।
फाइनली हामी जङ्गल पुगिसकेको छौँ। अब चाहिँ देखियो भने चाहिँ टिप्दै टिप्दै जानुपर्छ, त्यो ठुट्टातिर हेर्दै हेर्दै आउनुपर्छ। देख्यो भने टिप्नुपर्छ। आज पानीले पनि कुट्छ होला, पानी आउँदैछ, छिट्याउँदैछ, त्यही नै हामी चाहिँ हिँड्दैछौँ। तर छैन रहेछ। यस्तो यस्तो ठुट्टातिर हुने हो खास। ठुट्टा मात्रै लडिरहेछ, च्याउ छैन, ठुट्टा मात्रै लडेछ, च्याउ छैन। आया बिमलाले दुईवटा भेट्यो अरे, दुईवटा भेट्यो अरे, दुईवटा। 1 केजी ए रहेछ। च्याउ
तिमी च्याउको गर्दैन है भिडियो।
च्याउ चाहिँ म त आज त्यही हो। बिस्तारै बिस्तारै उयो एउटा च्याउ त्यहाँ रहेछ,
दुईटा रहेछ।
दुईवटा ए रहेछ। देखाउ त, यस्तो टिप्नुपर्छ एक एकवटा खोजेर। दुःख छ हौ, दुःख छ मसरुम गर्नु, तर मान्छेहरूले टिपेको रहेछ नि त। च्याउ च्याउ च्याउ, मेरो च्याउ मैले चाहिँ यति भेटेँ च्याउ। ल मैले चाहिँ यति है च्याउ चाहिँ। मलाई कम्ता बिजोक छ यहाँ भिडियो बनाउँदै। यहाँ त्योभन्दा अगाडि कस्तो टिपेर लगेको रहेछ, मैले चाहिँ यहाँ यति भेटेँ। च्याउ च्याउ यता पनि यस्तोमा पनि पाउँछ कि च्याउ चाहिँ। यहीँ मैले चाहिँ टिप्दैछु अलिअलि, कुहिएछ यस्तो र अरू कता कता गयो। यस्तो यस्तो जङ्गल हिँड्दैछु म, अरू कता कता छ थाहा छैन। म चाहिँ यस्तो जङ्गल गर्दैछु। जङ्गल चाहिँ यस्तो छ, यस्तो यस्तो। च्याउ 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 ल च्याउ यस्तोमा पाउने हो। यतातिर हेर्नुपर्छ, हेर्नुपर्छ। धेर भयो भने तपाईँलाई दिउँला नि भरे। यसको छेउ रहेछ झोला भरे आयो अरे, यति भन्नु हुँदैछ। ए एको राम, अनि तपाईँले चाहिँ त्यत्रो महँगो भएछ त। फेरि म चाहिँ जुत्ता लाएर आएको, जुत्ता लास्टै चिप्लिँदो रहेछ। यस्तोमा हुनुपर्ने हो खास, यस्तोमा के हुन्थ्यो। एक एकवटा खोज्नुपर्छ यसरी। गाह्रो भयो गाइस। मसरुम त मिठो हुन्छ तर लास्टै गाह्रो। देख्नुहुन्छ मसरुम चाहिँ भेटिसकेको छु। यो चाहिँ कुहुन लागिसकेछ, अलिक पानी धेरै भएर यो चाहिँ कुहुन लागेछ। सबैभन्दा ठुलो चाहिँ यो भेटेँ। अस्तितिर आउनु पर्थ्यो, अलिक पानी धेरै भयो नि त, पानी परेको परेको छ, त्यो हुनाले गर्दाखेरि चाहिँ कुहिसकेछ है। भएकोहरू पनि धेरै जस्तो चाहिँ कुहिसकेछ। अनि अरू चाहिँ कता कता छ, म चाहिँ एक्लै छु। पपी आइज त, मेरो साथमा छस्, म यहाँ छु, आइज आइज आइज, म यहाँ छु, आइज यहाँ आइज। त्यो चाहिँ साथी मान्छे नदेखेर मान्छे कोही नभएकोले त्यो चाहिँ आपत परिँदो रहेछ के पपी चाहिँ। र म यहाँ छु यसरी। बिजोक छ, बिजोक। च्याउ चाहिँ मसिनो भए पनि रहेछ। ल हो यस्तोमा पाउने हो। यो अस्ति कुहिहालेछ है। यो चाहिँ धेरै पानी भएपछि पो हुन्छ, पानी आएको आएकै छ नि त। यो चाहिँ छोरीले चाहिँ यहाँ यति बनाएछ, हाई मेरो चाहिँ यति छ भर्खर। उसले चाहिँ एकै ठाउँमा भेटेको अरे, अरू अब कता कता छ थाहा छैन। हामी चाहिँ यता छौँ। सही कसले कति कति बनाउनु पर्छ सबैभन्दा धेरै नानाले बनाउनुहुन्छ।
ऊ बन्दनाको धेरै छ हेर्नु न, बिचमा भनेको
नानाको त को को नाना?
बन्दनाको के धेरै यो
ए होइन नि, नानाको छ होला नि।
मेरो यो मात्रै हो, यो बाहिर बसेको मात्रै।
ओ ए उसले ऊ यत्रो सबैभन्दा धेरै टप त सानो मान्छेले पो रहेछ। आहा 1 केजी। अनि हिँड्दैछौँ, यस्तो बिजोक छ। यो चाहिँ कालिन्छ, आइज। पानी आयो गाइस, पानी आयो, पानी आयो। च्याउ पनि यति भयो मेरो चाहिँ, एक हुँदैछ आधा पाउ, एक पाउ हुँदैछ मेरो च्याउ। अरूको कति कति भयो कोही भेटेको छैन, म एक्लै छु। कता कुद्दैछु यो जङ्गलतिर हेर्नु सक्नुहुन्छ। जङ्गल चाहिँ हाम्रो जङ्गलै जङ्गल त्यो जस्तो रहेछ। अरू कता कता छ थाहा छैन। म यहाँ कुद्दैछु जङ्गलतिर, अरू भेट्नुपर्ने हुन्छ मैले। म चाहिँ यसरी पानी आएर फेरि छाता लिएको छु, ब्यागमा बोकेको छु, छाता ओढ्नु भएन अब यस्तो घारी छ नि त जङ्गलमा, त्यही भएर चिसोले टाउको दुखिसकेको छ मेरो चाहिँ। पानी आइरहेको छ, लास्टै चिसो छ, टाउको दुखिसकेको छ। अरू तलतिर होला, यसले मलाई छोडेकै छैन। अरूले अरू कता कता गए पनि जे होस् यो पर्खिँदै हिँड्दैछ मलाई पप्पीले। जङ्गल बिचमा छु म चाहिँ, पुरै पानी आइरहेको छ, पिस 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 झोला बोकिरहेको छ यहाँ, च्याउ
अर्कै जङ्गल पस्छु म, वर्षा
टिप्दै रहेछ यतातिर। च्याउ देखाइदेऊ त यहाँ, खाजा खाँदासम्मको च्याउ। अब हामी चाहिँ खाजासाजा खान्छौँ यहाँ भाउजूकै। मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो पनि कति बिजोकले टिपेको, एक एकवटा एक एकवटा गरेर टिपेको यी भाउजूको यो, यहाँ नानाको यी, नानाको पनि रहेछ पो, मेरो र उसको उता उतै रहेछ झन्डै।
रहेछ।
ए भाउजूको यो मेरो यो अरूले कति कति ल्यायो, अघिकोदेखि टिपेकै छैन।
म त बनाना टिपेको छ
अब हामी यहाँ खाजासाजा खान्छौँ। यहाँ गहुँ छ, के के छ सबै खाजाहरू खान्छौँ। अनि आउनु है खाजा खानु। अब हामी यहाँ खाजासाजा खान्छौँ। यहाँ जाँड वासिम सकियो। अब अरूको ब्यागमा हेर्नुपर्छ, मेरो चाहिँ सकियो। वासिम खाँदै उ गर्दै तर के गर्न सक्यो। यहाँ आलु पिँडालु, यहाँ आलु चाहिँ भर्खर गाउँ अहिले फलेको अर्ग्यानिक आलु पिँडालु।
पेटी बोकेर हिँड्नु आँट्यो, हिँड्ने उकालो थियो मलाई त।
अब सबैजना आउनुहुन्छ अनि खाजासाजा खान्छौँ हामी।
म चाहिँ भइजा
च्याउ आन्टीको च्याउ, यो चाहिँ छोरीको,
दाम दाम कत्रो
खाने त खाने नि हो नि रूपा, खाने नि टिपेको छु नि भने
यो छोरीको है। उसले चाहिँ अलिक धेरै टिपेको रहेछ, यो चाहिँ 1 केजी जति।
हो हुन कस्तो नपत्ता।
अर्को झोलामा
अर्कोमा कति छ सामान भनिदेऊ।
5 कति छ।
अलिक धेरै छ है सबैभन्दा भाउजूको, यो आन्टीको, नानाको उति, मेरो त यी देखिहालेँ
मेरो देखा है। कान्छी नानाको त अलिक छ नि। यहाँ सँगै आउनु यहाँ पस्नुभयो।
नानाको।
ए छाताको भारी छ हौ आज त।
ए आन्टीकोले पनि यति झार्नुभएछ।
राम राम सबै टिपेछ, म मात्रै छ।
त्यो कसको अरे
अब खाजासाजा खाइन्छ।
कान्छी नाना
अनि
होइन हिजो दिउँसो दिक्केलबाट चाउ चाउ खाजा लिएर आएको।
यो डल्ले भैँसीको, त्यो लामो भैँसीको मै।
म नके टिपेको छ यो आमा।
होइन, त्यो 4 थुनेको, यो 1 थुनेको है।
आमा छोरीले त म नके टिपेको छौ भन्नु कस्तो हामी चाहिँ के भएको?
के फ्याँकिदिएको त यो?
आधा केजी होला है।
त मन पर्दैन।
काकीलाई बोलाउनु है, बदाम पनि छ है।
आधा केजीमा धेरै छ। कान्छी काकीले यहाँ राखिदिन्छु। नाना सँगै पो थियौँ हौ, यहाँ पसेको छौ नाना, म बाहिर टिप्छु भन्दै।
ल खानु है खानु खाजा। च्याउ पात एक भाइ लान्छु भने साँच्चै एक भाइ त पात मात्रै छ त।
हो यो होइन होला है।
सुर्ती खाने पात, सुर्ती खाने पात एक भाइ लान्छु भन्नुहुन्थ्यो,
कस्तो पत्याउँदैन नि।
निकालेर देखाउनु नि त्यता बुझ।
पात मात्रै लानु।
झोलामा होला है। ल त अर्को झोला भर्यो त्यसमा लाग्यो के।
आइसक्यो। अब खाजासाजा पनि खाइयो, फेरि लाग्यो जङ्गलतिर एकलट, अनि चाहिँ घर झर्नुपर्छ। एकलट च्याउ अब सेक, त्यसमा भरि बनाउनु, त्यसमा भरि बनाउनु।
अब चाहिँ टिप्नेवालामा छौँ।
अब खाजासाजा खाइहाल्यो, अब चाहिँ लाग्यो फेरि जङ्गलतिर एकलट, अनि घर झर्नुपर्छ। जाऊ नै भेटिएन, भेटिँदैन। ल च्याउ चाहिँ होइन, आज चाहिँ दसवटा जुत्ता एकातिर चिप्लेर बाटो उस्तै। के हो त यो गाइस, बाटो उस्तै पत्करै मात्रै रहेछ जङ्गलमा पनि च्याउ स्याउ छैन रहेछ।
च्याउ त छैन।
ओ हरूको कति बिजोक सबै यस्तो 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 पाराले हिँड्दै हुनुहुन्छ यहाँ।
राम खाजा खाएर पनि त्यत्रो म त लो टिपेकै छुइनँ भन्दा लो धरे लाग्छ, एउटा टिपेको थिएँ।
च्याउ
काजीको पाइन्छ।
अँ ल ल जानु जानु।
जाउँ हौ जाउँ, के छ र हौ आधा हारेको। मेरो च्याउ बेच्नु भनेको पसलतिर आधा आधा बेच्दै लानु भनेको पसलबाट जाउँ न त्यहाँ।
अझ त हिँडाइ मात्रै भयो गाइस, हिँडाइ मात्रै भयो, च्याउ स्याउ पाएको होइन। हिँड्दा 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 टाउको दुखिसक्यो, कस्तो बिजोक छ।
लो न आऊ त्यति भएपछि के आएको दुईजना चाहिँ है।
ओ ओ वा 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 ल है ल है, रमाइलो छ है। च्याउ स्याउ छैन, च्याउ स्याउ छैन, त्यही नै घरि काँडा घारी घरि जङ्गल घारी। यो काँडा घारीमा अहिले चाहिँ कहाँ हिँडाउँदैछ स्या। यहाँ देख्न सक्नुहुन्छ हाम्रो च्याउ टिप्ने मान्छेहरू चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि छु। अहिले काँडा गाडी हिँडाउँदैछिन्, कता कता लाने हो। त्यही भएर त हँसिलो हँसिलो अनुहार छ त अहिले। अघि उकालो ए ओह्रालो ओह्रालो झार्यो, फेरि उकालो उकालो कहाँ लग्यो, लडेर झनै मरे। यो घुँडा खुस्क्यो होला लडेर। ओ कहाँ हिँडेको त उकालो, अहिलेसम्म ओह्रालो झाऱ्यो उकालो झारेर छ है गाह्रो। आयो टाउको दुखिसक्यो गाइस। अँ च्याउ भेटेको छैन, टाउको दुखेर परेको छैन। अरू कता कता छ हो?
अझै उकालै जाँदैछ, अघि ओह्रालो झारेर फेरि उकालो लागेको। ओह
आज घुम्नु घुम्दैछ नि।
घुम्नै घुम्यो। खरानीको च्याउ चाहिँ यहाँ माथिको के साह्रो चाहिँ भएको नपाइन्छ च्याउ चाहिँ, उकालो र ओह्रालो गलेर फेरि लडेर साथीहरू यस्तो लड्यो कि यस्तो लडेको जुत्ता चिप्लेर म मेरो झन्डै घुँडा खुस्क्यो त्यही माथि टाउको थेचारेर टाउको दुखिरहेको छ। यस्तो बिजोकले यो गरिरहेछ लास्टै,
उता जाइसक्छ बाटो बाटो।
के बिजोक, लास्टै बिजोक। ओह यस्तो जङ्गल जङ्गल। आया
बनाउँछ
यतातिर रहेछ तिनजना, खोइ अर्को चाहिँ।
माछा ल्याउँदैछ।
आया आया ज्वरो आएर यस्तो यस्तो के दुःख पायो रहरले गाँठे, के हेर्नु के साह्रो दुःख पायो। राम राम अनुहार हेर्नु मेरो अनुहार कति, अनुहार कति मेरो देख्न सक्नुहुन्छ कस्तो घारीमा पसेर आएको यस्तो भयो। के कट्टु झर्न लाग्यो अरे काँडाले तानेर यस्तो काँडा घारीमा ल्याउनुहुन्छ अनि। आहा कति मिठो त च्याउ, कति दुःख त, कति उ त राम राम।
रहरमा त्यो
चरे
यो कुकुरलाई दिनै सक्दैन ड्यामका।
जाउँ नदिनु, साथी दिएको छ अहिले आइज।
गलेको बेला च्याउ नभेटेको बेला उ त्यसमा च्याउ खुट्टामा पोथ्नु थियो सरले यसो।
छे नचाट नचाट, यहाँ बस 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 तल बस्ने तँ गरिस् आज मलाई। सबैजना खाँदै हुनुहुन्छ,
म चाहिँ गएँ टिप्नु।
कहाँ आइपुगेको छौँ हामी? म त अन्जली।
हामी चाहिँ यहाँ फेरि बसेर, अनि म चाहिँ यहाँ सुतिरहेको छु। टाउको दुखेर लडेर मेरो चाहिँ टाउको थर्केर अनि म चाहिँ लडेर यहाँ सुतिरहेको छु।
पोल भन्दा यसपालि धेरै हिँड्यो, यसपालि धेरै हिँड्यो नि हौ।
टाउको दुख्यो, अब चाहिँ घर फर्किनुपर्छ होला। च्याउ पनि भएन, यति छ च्याउ पनि,
खोइ सङ्गीको चाहिँ कति बनाइस्, कति थपिस्?
यति हो, यति यति छ च्याउ मेरो, यति बनाएँ। अब दुई छाक भइहाल्छ, एक छाक भइहाल्छ, एक छाक भएपछि पुग्यो। म टाउको दुखेर नसकेर गाह्रो भयो है
अब कसको धेरै छ थोरै थोरै हुने त यहाँ टिप्नु। म त 10 हुन्छ अब
सबैजना।
सविताको चाहिँ ठुल, ए सविताको चाहिँ ठुल्ठुलो छ।
मन गरिनँ।
मेरो चाहिँ मसिनो छ च्याउ पनि।
अहिले टिपिस होला मसिनो चाहिँ।
टाउको दुख्यो गाइस।
आज त म त हिँड्नु मात्रै पर्यो च्याउ त।
च्याउ त मिठै हुन्छ, लोकल च्याउ त मिठै हुन्छ, तर यस्तो गाह्रो छ कि यस्तो गाह्रो छ, देखिहाल्नु भयो होला कस्तो झोर झोरमा हिँडेर।
किराले के
यहाँ मेरो चाहिँ काँडा लिएको चाहिँ यहाँ काँडा पसेको छ। यी कसले निकालिदिने यो काँडा? यी यहाँ काँडा
न्याउली मुसाले टपक टपक
बुढालाई
पसिरहेको छ,
टिपेर खाँदो रहेछ हौ।
हुन्छ अहिले।
यहाँ काँडा पसिरहेको छ, काँडा कसले निकालिदिने हो मेरो? गाह्रो छ गाह्रो।
कुकुरले खेदै हिँड्यो सकेन।
अब चाहिँ हामी फाइनल्ली चाहिँ अब घर लाग्ने निर्णय गरियो, किनभने रात पनि परिसकेको छ। अब चाहिँ बिहान आएको मान्छे च्याउ त देखाइहाल्यौँ हामीले कति भयो भनेर चाहिँ जम्मा एक एक केजी चाहिँ झारिएछ।
खासै च्याउ पनि छैन।
त्योभन्दा
कम्तीमा सबैले देखाउनुपर्छ।
धेरै त किन झार्नु पनि, अह अब तल त्योभन्दा धेरै त के झार्नु पनि।
देखाएर तल लगेर आफ्नो आफ्नो देखाउनु। म त्यति बेला चोर्छु अलिअलि।
फेरि हुँदैन।
के
यस्तो दुःख गरेर पनि च्याउ खानु अब त म आउँदिनँ खान्न पनि, म त आउँदिनँ काबो।
म त आउँदिनँ अब त।
यस्तो दुःख गरेर टरे च्याउ च्याउ कति दुःख हुँदो रहेछ रुख। च्याउ च्याउ सजिलो ठाउँमा पाइँदैन भनेको यही हो, मिठो कुराहरू सजिलोसँग पाइँदैन भनेको चाहिँ यही हो है।
च्याउ भुइँमा फल्छ त। अँ हो हजुर।
त्यो भन्न खोजेकै खास मैले, मिठो कुरा सजिलोसँग पाउँदैन भनेको चाहिँ यही हो होइन।
त्यो लट्ठीले आँखा
म यसरी हिँडिरहेको छु यहाँ लट्ठी टेकेरै, लट्ठी छ यता यो घारीमा। राम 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 राम
चाहिँ कि पछाडि त्यहाँबाट हिँडेको मान्छे लड्यो भने लडाउँछ नि।
राम राम।
खास आज कहाँ हिँडेको?
खास बाटो हेर्नुहोस्, बाटो यस्तो बाटो
खास कहाँ हिँडेको हामी? के घर जाने?
है। आजको च्याउ चाहिँ हाम्रो लास्ट यति भेटियो यतातिर भाउजूले।
लास्ट
अब फिर्किँदै गर्दाखेरि चाहिँ लास्ट भेटेको चाहिँ यो हो। झर्दैछौँ हामी।
म आज त्यो भेटेको भनेको यही राम्रो।
बाटो
के अरे हराउँछ होला बाटो नि।
बाटो ल त हिँड्नु त अगाडि
यो त चिनेकै बाटो कि होइन केटाकेटी?
बाटै बाटो छ होला अब त।
कन्फर्म चाहिँ थाहा छैन।
खोइ यो बाटो पुरानो बाटोहरू यस्तो छ।
अनि फेरि फोन छ हातमा।
हामी चाहिँ उधालो झर्दैछौँ। यस्तो बाटो आज आइरह्यो, यस्तो बाटो झऱ्यो, यस्तो बिजोकले झरिँदैछ आज। म 10 ठाउँ जति लडेर झरी पुग्दैछु।
यो माथिको यस्तो भिरहरू यस्तो घारीहरू तरेर आइसक्यो। जुत्ता कति यस्तो भएछ है, बल्ल बल्ल मरेर आइपुग्यो। काँडाले घोचेर यस्तो बिजोक बनाएको छ, यतातिर सबै काँडाले घोचेको छ। नभएर यहाँ निधारमा काँडाले काँडा पसिरहेको छ। मेरो चाहिँ यहाँनिर काँडा कसले झिक्दिने गाह्रो भइरहेछ। यस्तो बिजोकले आयो। अब हेरौँ फाइनली कसले कति ल्याएछ है त। यहाँ यो चाहिँ नाना आमा छोरीको, यो चाहिँ आमा छोरीको कति भएछ
खाता चाहिँ कहाँ गयो नि?
बोल्ने स्थिति छैन मेरो त।
हेरौँ, आमा छोरीको कति भयो।
भन न अब।
यो चाहिँ आमा छोरीले नाना र छोरीको, यो चाहिँ यो मेरो यो चाहिँ मेरो है, देख्न सक्नुहुन्छ।
सङ्गीताको झन्नै हाम्रो जति रहेछ यो त ल जङ्गल जाँदा पनि भन्दा धेरै ल्याएछ है।
मेरो चाहिँ यति छ है। यो चाहिँ आमा छोरीको,
ए मेरो चाहिँ
ए उहाँको रहेछ सङ्गीता।
यो चाहिँ आन्टीको।
कति वेट छ यो?
यहाँ हेर्नु न।
मेरो मसिनो छ आन्टीको। खोइ तपाईँको निकाल्नु, खोइ भाउजूको, ए भाउजूको यति, खोइ तेरो,
मेरो त निकाल्नै मन छैन, मेरो त निकाल्नै मन छैन। राम्रो राम्रो झोलामा के के कसैले केही पनि भन्दैन, त्यो बोकिरहेको छु झोला।
मेरोमा त्यस्तै, खोइ तेरो त्यहाँ त यस्तो गर त। यो चाहिँ नानाको टोटल यति हो तेरो, मेरो
ल बिमला बहिनी त्यति नै हो।
ए ल मेरो
यो हो त्यो,
मलाई धेर पो टिपे जस्तो लाग्थ्यो तपाईँहरूले त।
यो चाहिँ नानाको, यो चाहिँ आन्टीको, खोइ काकीको यति बम भएछ। रहेछु मैले चाहिँ, मेरो चाहिँ धेरै छ, मसिनो छ।
यहाँ हालिदिनु न बिमलाको।
यो मसिनोहरू पनि टिपेको छु, माया पनि लाग्छ होला यो, तर म झरेर यसलाई पानीमा डुबाएर खाने हो।
यत्रो चाहिँ माया लाग्छ के होला
म त पानीमा डुबाएर खाने हो। यो
यत्रो यत्रो।
यत्रोहरू।
पानीमा राख्नुपर्छ, फक्रिन्छ। अँ झोला ल्याउनु अलिअलि त बिर्सिला।
अब हेर्नु न हाम्रो चाहिँ हेर्नु न यहाँ यति च्याउ जम्मा हामी यतिजना थियौँ। हेर्नु मसँग 8जना, पप्पीसँग 9जना, हाम्रो सबैको जम्मा च्याउ चाहिँ यति झरेको छ है, यति यति।
यहाँ मेरोबाट खिच फोटो।
अर्ग्यानिक पो त हौ, अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ नि गाइस। सक्नु देख्नुहुन्छ यस्तो छ हाम्रो चाहिँ पुरै। मेरो चाहिँ आम्मामा के कुरा गर्नु, अहिले त झर्दै हुनुहुन्छ सबैजना। अनि मेरो चाहिँ गति यस्तो छ है पुरा है, कपाल हो। यस्तो घारीबाट झऱ्यौँ, यस्तो घारीबाट झऱ्यौँ, अनि फाइनल्ली देखायौँ मसरुम पनि कति ल्यायौँ भनेर सबैजनाको कति पनि ल्याएन क्या, आज पाएन नि त धेरै। आज त यति घारीहरू डुल्यो, यति भिडहरू झऱ्यो, भिडै भिड, घारी घारी, कति ठाउँहरू देखाउनै पाएन, यति बिजोकले भिडियोहरू गर्नै पाएन। कस्तो बिजोकले आज उ गरियो, यति बिजोकले पनि खानै पर्छ, के गर्नु। एउटा जन्ती नै जति छन पनि हेर्नु न गाइस, एउटै जन्ती नै छ। ए हुन पनि हामी तपाईँ अनि के, अनि यो भिडहरू बाटो झरेको हामी चाहिँ यो जङ्गलभित्र चाहिँ पुरै भिड रहेछ क्या, कहिले पनि आएको थिएन, यस्तो भिडै भिड आयो, यस्तो भिडबाट चाहिँ झऱ्यो हामी चाहिँ। आम्मामामा मरेर झरी पुग्यो। मसरुम चाहिँ त्यति ल्याइयो, त्यही नै सम्झना रह्यो। मेरो भिडियो चाहिँ बबाल मेमोरी चाहिँ रह्यो गाइस। हाम्रो चाहिँ यस्तो भिडहरू चारियो, यस्तो भिडहरू, यस्तो घारीहरू पार गरेर झऱ्यो। अब फाइनली घरतिर लाग्यो हामी चाहिँ। आजको भिडियो चाहिँ यस्तो यस्तो भयो, देखिहाल्नुभयो, यति बिजोकले टियर गरिदियो।
सबैभन्दा बुढो मान्छे काकी।
सबैजनाले माया गरिदिनु होला हाम्रो भिडियोलाई, किनभने आज हामीले यति धेरै यति धेरै दुःखले चाहिँ भिडियो बनाएको छु मैले, साँच्चै भन्नुपर्दा यस्तो उसले पनि।
यसले यहाँनिर ऊ गर्दा आएको थाहा छ।
तर कति ठाउँहरू चाहिँ मैले देखाउनै पाइनँ कि यस्तो बाटोहरू यस्तो यस्तो खत्तम खत्तम बाटोहरू पनि हिँड्यो, जोर जोर गाडी गाडी, अनि त्यो चाहिँ देखाउनै पाएन। फोन समात्ने कि हातमा उ गर्ने कि, त्यही भएर समात्न उ गर्नु पाएन। आइदिनु न, कस्तो भयो?
एकदम रमाइलो भयो मलाई चाहिँ।
रमाइलो? तपाईँको तपाईँको
रमाइलो भयो। मलाई त एकदम रिस उठिरहेको छ आज।
तपाईँको
मलाई त केही भएको छैन, मुटु चाहिँ मेरो भिरदेखि झर्दा अलिक काम्यो त्यति हो।
कामेको कामेको तपाईँको
ठिकै भयो, बिजोकै भयो बिजोक।
बिजोक है आज त खासमा बिजोकले झरी पुग्यो। सुनिहाल्नु भयो उहाँहरूले पनि बिजोक भयो पनि भन्छ, यति बिजोकले झऱ्यो, यति बिजोकले झऱ्यो। सो हाम्रो भिडियो चाहिँ सबैजनाले माया गरिदिनु होला, सबैजनाले हेरेर साथ दिनु होला। हाम्रो गाउँघरको भिडियो लोकल मसरुम आहा भरे सट्ट खानुपर्छ है। अनि त्यस्तै त्यस्तै भयो। अब फाइनल ल, अब चाहिँ मेरो भिडियो पनि यहीँ एन्ड हुन्छ, किनभने अब हामी घर हिँडेको सबैजना हुन्छ, सबै ओह्रालो लागिसक्यौँ। अब चाहिँ अब।